लो दाइ, आज चाहिँ हाम्रो माइल दाईको मितज्यू, मित होइन त हजुर चाहिँ?
हजुर।
आज आउनुभयो, एकदम ह्याप्पी छौँ।
मितुले मितु आउनुभयो भङ्गापो।
माइल दाई, माइल दाई हेर्दै हुनुहुन्छ भने ऊ आमा र दिदीसँग छ होइन, मेरो दिदी र आमासँग भेटाइदिनु भन्नुभएको थियो। हजुरले ह्याप्पी छ दाई?
एकदम खुसी। म आमालाई भेट्न पाउँदाखेरि साह्रै खुसी भएको छु। विशेष गरी आमालाई नै भेट्न आएको।
नचिनेसम्म को हो को हो, चिनेपछि होइन सबै माया लाग्छ।
मेरो आमा, अब आमा कति ढुकुटी यो म आउने बेलामा यी सामान सबै छोराले उचाल्नु पर्ने।
अनि मित साइनो त फेरि आफ्नै छोरा जस्तो हुन्छ नि त होइन।
छोरै हो।
अनि हजुर कति भयो दाइ अमेरिका बस्नु भएको चाहिँ?
10 वर्ष।
ए टन्नै भएर रहेछ त है।
मैला गाई भने त अलिक पछि रहेछ।
दाइ खानु खाँदै गर्नु न, चिसो हुन्छ के। ल माइल दाइलाई पनि धेरै मिस गरेको छु। तपाईँ नआए पनि दाइ आउँदा नि हामीलाई चाहिँ आफ्नै जेठाज्यू दाइ आएको जस्तो फिल भइरहेछ होइन मम?
हो, जस्तो भयो,
माइलो छोरै भेटे जस्तो भएको छ हजुरले? ए खुसी भयो। अनि
हामी सधैँ सधैँ यहाँ आउँछौँ।
खुसी भयो, खुसी भयो।
बहिनीले मिठो खाना बनाएर खुवाउनुहुन्छ, खुसी लाग्छ।
मेरो छोराहरू आउँदैपछि भेट्न पायो भने मेरो माया भेट्न आएको छोरो भयो क्या।
मेरो ब्युटिफुल दिदी पनि हुनुहुन्छ आज चाहिँ, कहिल्यै बुढी हुँदैन फेरि कान्छी दिदी चाहिँ मैले देखेदेखि।
अब यहाँ दोहोरो अब यहीँ
ए।
ल।
ए बाबालाई पनि भेट्नु भयो है भाइले।
ए कति कति नि है, म ढ्याङ्ग्रो नि बजाउनु भयो दाइले।
यी ड्याङ्ग्रो बजाएको छोरा।
ए।